आज म शुकसागर श्रीमद् भागवत प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम ध्यान। वंशी विभूषित करार्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। धुन्धुकारी मोक्ष सम्बन्धीको श्लोक। आत्मदेव भनी कोही ब्राह्मण थिए, ठुला गृहस्थी यहाँ, तिनकी धुन्धुली नाम हुने रूपवती बारा थिइन् घरमा। सम्मुक्तै सबबाद भएर पनि एक सन्तान भएनन् जसै, लाग्या गर्न ठुलो विषाद मनमा ती आत्मदेवले तसै। मेरो पुत्र भएन, पुत्र नभई मैले कुनै काम गरौँ, हुन्नन् तृप्त ममाथि निश्चय पनि देवता र पितृहरू। घरमा बस्नु छ व्यर्थ पुत्र नभई मैले यसरी भनी, उत्पन्नै भएको विरक्ति ती गया ठुलो बनैमा पनि। लाग्यो पानी पियास र कोही नदीका तिरमाथि ब्राह्मण गया, पानी खाई तहाँ कुनै रुखमनि एकछिन मलिन भइरह्या। कोही सन्यासी पुगेर त्यही घरी जहाँ ती आत्मदेवजी थिया, साह्रै दुखित देखि तिनकन तहाँ कारण सुधाई लिया। हे ब्राह्मण तिमीलाई देख्छु मैले साह्रै मलिन यो घरी, त्यसको कारण लौ बताऊ अहिले सम्पूर्ण विस्तार गरी। प्रश्नै त्यस रीतको सबै सुनिसक्या सन्यासीजीको जसै, लाग्या भन्न ती आत्मदेव सब कुरा आफ्ना मनैको तसै। सन्तान कोही नभई मलाई अझ तक दुखित भएको म छु, जस्तो यो दुःख हो गृहस्थीहरूको त्यसको कुरा के कहूँ। हुन्नन् तृप्तै देव पितृहरू सब कस्तै गरोस् त्यो यहाँ, धन दौलतहरू सब विफल छ उसको पुत्रै नभई लोकमा। सन्यासीले जब ब्राह्मणको वचन सुनि भन्दा भए तिसित एकछिन ताही गुनी। सन्तान रहने हुने तिमीलाई कोही, देख्छु म शास्त्रहरू हेरी विचारी यही। तस्मात् छोडिदियो सब ताप मनको, भक्ति लगाऊ घर गई हरिका भजनको। सन्यासीको वचन यो सुनि आँसुधारी, भन्छन् ती ब्राह्मण तपस्वी ठुलो विचारी। घरबार पितृहरूको तलिया जसोरी, त्यो बार पुत्र कन सौम्पी नदी कसोरी। उत्तीर्ण पितृ ऋणदेखि म हुन्छु यहाँ, बुझ्दैन चित्त रतिभर अरू बातमा। केही छैन कार्य नहुँदा गरी योगी जनले, यही सब विचार गरी आज यहाँ म मनले। राखेर भर हजुरकै सब पाउ पर्छु, पुत्रै मलाई दिनुहोस् यही बिन्ती गर्छु। यस्तै प्रकारसित पुकार गरी बेर बेरै, लाग्या ती ब्राह्मण तहाँ जब रुन धेरै। सन्यासीले गरी लिएर तीमाथि दया, ल्याएर एक फल त्यो सब गुण बताया। हे ब्राह्मण फल यो लिएर तिमीले आफ्ना घरैमा गई, आफ्नी ब्राह्मणीलाई देऊ अहिले खाउन्ती शुद्धै भई। एउटा पुत्र अवश्य हुन्छ उसको जुन नारी खान्छे यहाँ, सन्देहै रतिभर नमान तिमीले यसको कुनै गुणमा।
यही रीतले सब बात बुझाई जब ती सन्यासी गुप्तै भया, हातमा तो फल लिई ब्राह्मण पनि घरमा तुरुन्तै गया। आफ्नै ब्राह्मणीलाई त्यो फल दिई फेरि उसै बीचमा सब विस्तार गरे बहुत खुसी हुँदै सन्यासीको बात। स्वामीको सब बात सुनेर फल तो ती धुन्धुलीले लिइन्, खाने छु म पछि भनेर पतिको चित्तै बुझाइदिन्। लागिन् फेरि विचार गर्न मनले दुष्टै हुँदा ती अति, सक्छु गर्भिणीको म दुःख सहन क्या कस्ता निष्ठुर हुन् पति। मेरो खुब छरी छाँटको शरीर यो जस्तो छ अहिले यहाँ, यस्तो फेरि रहन्न निश्चय पनि त्यो पेट बोक्दा महा। छोडी भो अभिलाष गर्न सबयो मैली कुचैली भई, बस्नु पर्दछ दुःख भोग गरी ठुलो एउटा कुनामा रही। पेटको बालक पेटमै मरिगया तेर्सो भया केही गरी, आफ्नै साथमा मलाई पनि तो मार्नेछ त्यसै गरी। जन्मी केही रीतले बचो पनि भन्या कुन सुख छ मेरो हुनु, मैले पर्दछ नित्य मूत्र गुको त्यसको तिथाङ्ना धुनु। यही रीतको जब दुःख छ गर्भ रहँदा सम्झी लिनाले गरी, बाँझी नै भई बस्न मान्दछु असल सब नारीले यो घरी। यस्तो धुन्धुलीले कुतर्क गरी धेर पुत्रै हुने फल तहाँ, गाईलाई दिएर गुप्त रीतले खुवाइन् गई गोठमा। फेरि धुन्धुली ती उसै बखतमा आफ्ना घरैमा गइन्, खाया पुत्र हुने त त्यो फल भनी सबलाई भन्दी भइन्। गर्भै तो रहने ठुलो डर तहाँ तिनको छुट्यो तापनि, लागिन् मान्न ती डर बुझेर सब बात भन्नन् पति के भनी। 3 महिना यही रीतले बिति गयो दिन दिन मलिन्ती भइन्, यही बीचमा दिदीलाई भेट्न बहिनी ती धुन्धुलीकी पुगिन्। देखिन् मुख दिदीको तहाँ उस बखत साह्रै अँध्यारो जसै, कारण कुन छ मलिन हुने यसरी यो भन्ने सुधाइन् तसै। प्रश्न यस रीतको सुनि बहिनीको आफ्नो सबै हाल कही, लागिन् धुन्धुली भन्न फेरि कुरा अत्यन्त दुखित भई। हे बहिनी पहिले ठुलो कपटले त्यो बात छिप्यो तापनि, जान्नन् त्यो सब बढेर छन् पेट कुन कारणैले भनी। यही बातको मनमा ठुलो डर भई चिन्ता सदा गर्दछु, त्यही तापले अब केही दिनपछि हत्या गरी मर्दछु। यो बात धुन्धुलीको सुनिन् बहिनीले विस्तारपूर्वक जसै, लागिन् भन्न यी बात बुझाई बहुतै तिनका सँगैमा तसै। मेरो गर्भ रहिरहेछ दिदीज्यू 3 मासदेखि यहाँ, त्यो बालक पैदा हुँदै म दिउँला ल्याई हजुरै महा। मेरा स्वामीजीलाई केही धन दिई राजी गराई लिया, गुप्तै खुब रहने छ कोहीहरूले यो बात नजान्ने थिया। पेटमा बेर्नु भएर वस्त्रहरू धेर गर्भै रहेका सरी, बस्नुहोस् अब लौ हजुर पनि यहाँ साह्रै चनाखो गरी। बहिनीका यी कुरा सबै सुनिलिन् ती धुन्धुलीले जसै, साह्रै खुसी भइन् सकल बात तिनले भनेको तसै। पुत्रै धुन्धुलीकी तिनै बहिनीको पैदा भयो जुन घरी, सम्पिन धुन्धुलीलाई पुत्र अघि त्यो तिनले चनाखो गरी। गुप्तै राखी लिएर त्यो सब कुरो ती धुन्धुलीले तहाँ, पैदा पुत्र भयो मलाई भनी खुब प्रख्यात गरिन् सबमा।
त्यो छल धुन्धुलीको नजानिकन केही फेर आत्मदेवले पनि उत्सव भारी गर्या मलाई अहिले पुत्रै भयो लौ भनी। गाईका सरी कान मात्र अरू सब मानिसका गाथले गाईको पनि पुत्र केही पछि भयो सन्यासीका बातले। मेरो भाग्य खोलेछ लौ अब भनी फेर आत्मदेवले तहाँ राख्या नाम मिलाई पुत्र दुईको खुसी भई मनमा। पुत्रै धुन्धुलीको जौन बुझिलिया नाम धुन्धुकारी धर्या गाईका सरी कान हुने कन तहाँ गोकर्ण नामै गर्या। फेर कालका गतिले गरेर ती दुवै बढ्दै बराबर गया। प्रारब्धै अनुसार फेर पछि दुवै भिन्नै विचारका भया। शास्त्रैहरू पढेर पण्डित भई गोकर्णजीले तहाँ सत्कर्मै गरी ठुलो गुणी भई प्रख्यात भया लोकमा। छोडी पढ्न र गुन्न खुब घुमी घुमी त्यो धुन्धुकारी तहाँ लाग्यो गर्न उपद्रव कोही अरूको अर्ती नली मनमा। बालकहरू छिमेकका जति थिया त्यो गाउँमा त्यस गरी लाग्यो दुख दिन तो ती सब कन तहाँ कुटपिट बहुतै गरी। रोक्दा रोक्न नसक्नु भई गरिलियो त्यसले कुकर्मै जति त्यही पिरले गरी आत्मदेव कन भयो सन्ताप मनमा अति। देख्या दुखित बाबुलाई बहुतै गोकर्णजीले जसै त्यसको कारण सब बुझेरै कुरा बिन्ती चढाया तसै। हे बाबा जति काम गरिन्छ उसको प्राप्तै नभई फल यहाँ हानि गर्छ कि लाभ गर्छ उसले जान्दैन कोही लोकमा। संसारमा जति हानि लाभहरू यो मानिन्छ त्यसमा पनि मान्दैनन् गुणीहरू सार रतिभर नाश हुन्छ भोग भई भनी। हिँड्दामा अहिले बटोहीहरू यी सब आफ्नो मार्गै धरी भेट्नु छुट्टिनुहुन्छ जुन तरले त्यस्तै प्रकारले गरी। कर्मैको फलभोग गर्छ दुनियाँ सब आफ्नो आफ्नो यहाँ हुन्छन् सँग बिछोड यसै गरौँ भनी जोर चल्छ कसको कहाँ। जुन रीतले गरी भेटघाट जनको कर्माधीनैमा रही बन्धनमा हुनु मान्नुहोस् उही ठिक जीवलाई मोहै भई। यो सब बात विचार गरेर मनले संसारको खुस जति सारा तुच्छ बुझी लगाउनुहोस् श्री कृष्णजीमै मती। सम्झाया रीतले गरी तहाँ गोकर्णजीले जसै संसारी सुखमा विरक्त हुन गो मन आत्मदेवको तसै। घरको भार जति हो तिनैकन सबै सम्पेर फेरि तहाँ तब गर्छु म भनेर त्यही घरी गया उठेर जङ्गलमा। फेर त्यसका पछि धुन्धुकारी खुसी भई सबलाई बसमा लियो लाग्यो भोग विलास गर्न घरको सब धन उडाइदियो। आमालाई गएर कुटपिट गरी को होस् त हेराण भनी खोस्यो धनहरू सब लुकाई तिनले राखी ल्याएको पनि। गर्दा कुटपिट पुत्रले विरहमा ती धुन्धुली खुब परिन् हाम फालेर इनारमा उही घरी प्राणै समेत त्याग गरिन्। दाजुको ती कुकर्मदेखि बहुतै गोकर्ण दुखित भया बस्नु ठिक अब छैन जान्छु म भनी तीर्थादि गर्नै गया। फेरि त्यसपछि धुन्धुकारी खलले कोही नदेख्दा अरू राख्यो खुसी भएर ल्याई घरमा पाँचवटी वेश्याहरू। केही दिनमा धन सब सखाप जब गर्यो घरमा भयाको जति फेर तो चोरी गरेर धनहरू तहाँ लाग्यो बटुल्नै अति। त्यसको तो सब चालदेखि डरले वेश्याहरू सब पनि लाग्या गर्न म तो कसो अब गरौँ हामीहरूले भनी। राजालाई खबर भया यी सब बात यस दुष्टकै साथमा। सङ्गतले गरी हामी सबकन पनि पक्रिलिनेछन् यहाँ। सोही कारण हामीहरू अहिले यसलाई मारिदिउँ, यसको धन जति हो बराबर यहाँ सब हामी बाँडी लिउँ। पहिले यही रीतले मतो गरी तहाँ अवसर ती खोज्दै थिया, सुत्थ्यो एक दिन जाँड पिएर निसीमा त्यो देखि खुसी भया। सब वेश्याहरूले लिएर रिसले बल्दो अगुल्टो तहाँ मुखमा कोची दिएर त्यस अधमको मार्या उसै बीचमा। फेरि यसकन मार्नु हामीहरूले कोही नजानुन् भनी गाडा खाडालाई खनेर उसको मुर्दा शरीर त्यो पनि। यति कर्म गरेर सब धन लिई त्यसको भयाको तहाँ वेश्या पाँच ती फेर गया खुसी हुँदै पहिले रहन्थ्या जहाँ। वायु रूप भई धुन्धुकारी पनि तो खुब घुम्न लाग्यो तही, पीडित भई घरदेखि निस्कन समेत सक्दैन थियो त्यो कहीँ। आया फेर घरमा कुनै दिनपछि गोकर्ण तीर्थै गरी दिनको कृत्य सबै सकेर निसीमा सुत्या ती निन्द्रा परी। पहिला रातमा अघोर स्वर गरी त्यो धुन्धुकारी त्यहाँ लाग्यो घुम्न र फेरि जागृत भया त्यो स्वर सुन्दामा। कहिले भैँसी समान भएर कहिले गोरु समानको भई घुम्थ्यो त्यस गरी धुन्धुकारी बहुतै चोटा र कोठा गई। देख्या त्यो सब चाल विचित्र रीतको गोकर्णजीले जसै को होस् लौ त बता भनेर उसका सँगमा सुध्याया तसै। उत्तर बोली फुटाई गर्न नसकी अत्यन्त दुखित भई लाग्यो रोदन गर्न त्यो तर तहाँ तिनका नगिचमा गई। गङ्गा जलले नाम जपेर हरिको गोकर्णजीले पनि छर्के त्यो जल त्यस उपर दिन सको उत्तर मलाई भनी। पर्दा त्यो जल शुद्ध केही हुन गई त्यो प्रेत स्वरूप भई तहाँ लाग्यो दुःख गरेर भन्न यी कुरा गोकर्णका सँगमा। हे भाइ सुन धुन्धुकारी मै हुँ साह्रै दुराचार थिएँ, त्यही पापले अगति परेर बहुतै यो प्रेतको रूप लिया। यस घरदेखि सिवाय निस्कन कहीँ शक्ति न पापले गरी खानपिन गर्न नपाई केही पनि यहाँ घुम्छु म दिनरातभरि। भोकले फेरि प्यासले हरघडी बस्छु ठुलो दुख सही, सम्झी सब ऐको अधर्महरू सब दिन काट्छु रोइरही। बोल्नै शक्ति समय थिएन पहिले अहिले जले यो छरी, बोल्ने शक्ति मलाई यो गरिदियो आफ्ना प्रभावले गरी। पुण्यात्मा अरू को छ यस बखतमा हे भाइ तिम्रा सरी, आफ्नो कीर्ति चलाइलेऊ तिमीले उद्धार मलाई गरी। ए रीतले गरी खुब पुकार गरी गरी त्यो रुन लाग्यो जसै, लाग्या दुःख गरेर भन्न यी कुरा गोकर्णजीले तसै। तिमीलाई म गयाजी तीर्थहरू गई धेर पिण्ड पानी दिया, तिम्रो यो छ अझै गति गरौँ कसो आश्चर्य मानिलिया। अहिले जाऊ तिमी उपाय गरौँला यसको अरू केही भया, जाने नौ अघि रोई हुन्छ अब क्या खुब धैर्य राखिरह। सुन्दा त्यस रीतको कुरा उस बखत अदृश्य तो प्रेत भयो, निन्द्रा केही नलागी त्यही फिकिरमा गोकर्णको रात गयो। भोलिपल्ट उठी नुहाई नदीमा श्री सूर्यको ध्यान गर्या, मोक्ष हुन् अब धुन्धुकारी भगवान भन्दै शरणमा पर्या। तिनको सोही पुकारले उही बखत प्रत्यक्ष सूर्य भई लाग्नुभयो तै भन्नलाई नगिचै गोकर्णजीका गई। हे गोकर्णजी त्यसै अधम कनया मोक्षै गराऊ भनी सक्दैनन् अहिले सबै जति छन् ब्रह्मादि देवता पनि। त्यसको मोक्ष होस् भनेर तिमीले इच्छा गरे मनमा, श्रीमद्भागवतै सुनाउनु फग देख्छु उपाय यहाँ। तस्मात् त्यसकन लौ सुनाऊ तिमीले श्री भागवत यो गई, सोही सुन्नु प्रभावले सहज त्यो जानेछ मोक्षै भई। गोकर्णैकन यस प्रकारसित यहाँ शिक्षा अगाडि दिई, पाल्नु भो भगवान दिवाकर पनि फेर अन्तर्ध्यानै लिई। शिक्षा सूर्यदेखि पाई खुसी भई गोकर्ण घरमा गया, 7 दिनलाई पुराण भागवतको सब बाँच्न लाग्दा भया। भक्तिपूर्वक धुन्धुकारी सब त्यो सुन्थ्यो नगीचै रही, सुन्दर दिव्य स्वरूप धारण गरो प्रेतत्व छुट्नै गई। देख्या दिव्य ती दाजुको स्वरूप तो गोकर्णजीले जसै, साह्रै खुसी भएर बातचित गरे तिनका सँगैमा तसै। त्यसका केही पछि धुन्धुकारी कन गई देउताहरू सब तह, राखी दिव्य विमानमा लिई गया वैकुण्ठ धामैमा। त्यस गाउँभरिमा थिया जनजति त्यो देखि खुब छक पर्या, ती सबले पनि भागवत सुनिलिया इच्छा बहुतै गर्या। सबको आग्रह त्यो बुझेर मनको गोकर्णजीले तहाँ बाँच्या फेरि गएर भागवत त्यो सबका अगाडि महा। भक्तिपूर्वक भागवत सकल त्यो सुन्या जतिले गई, वैकुण्ठपुरीमा ती सब पनि गया चार बाहुलीका भई। तस्मात् कृष्ण चरित्र भागवत यो पढ्नै र सुन्नै सरी, पापीको सब पाप नष्ट गर्ने केही छैन संसारभरि। पापीको सब पाप नष्ट गर्ने केही छैन संसारभरि।